फाइनल्ली साथीहरू, एम्बलिङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको रिजल्ट डेट फिक्स भएको छ। यस भिडियोमा चाहिँ हामी कम्पनीको आइपिओको रिजल्ट डेट, त्यस्तै गरी यो आइपिओको सेकेन्डरी मार्केटमा चाहिँ पहिलो कारोबार कतिमा हुन्छ, साथै कम्पनीको इपिएस र नेटवर्थ सम्बन्धी पनि जानकारी दिनेछौँ। यस एम्बलिङ हाइड्रो पावर कम्पनी लिमिटेडलाई चाहिँ मिति 2083 1 महिना 16 गतेदेखि 1 महिना 22 गतेसम्म चाहिँ रु 100 अङ्कित मूल्यका दरले चाहिँ 17,43,000 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको थियो। र यो कम्पनीले चाहिँ मिति 2083 1 महिना 30 गते बुधबारको दिन बिहान 9 बजे चाहिँ आइपिओको रिजल्ट डेट फिक्स गरेको छ। त्यस्तै गरी यो कम्पनीको फाइनेन्सियलमा चाहिँ यसको इपिएस हेर्ने हो भने 1 रुपैयाँ 82 पैसा रहेको छ भने यसको नेटवर्थ हेर्ने हो भने 101 रुपैयाँ 82 पैसा रहेको छ। त्यस्तै गरी सेकेन्डरी मार्केटमा यसको पहिलो कारोबारको कुरा गर्ने हो भने 101 रुपैयाँदेखि 305 रुपैयाँको बिचमा हुनेछ भने 305 रुपैयाँको नजिकतिर चाहिँ यसको पहिलो कारोबार हुने सम्भावना चाहिँ बढी छ। त्यस्तै गरी कम्पनीको प्रोजेक्ट डिटेल्सको हेर्ने हो भने यसले चाहिँ एम्बलिङ खोलामा चाहिँ 7.27 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्छ। साथै यो कम्पनीको पोजिटिभ साइडको कुरा गर्ने हो भने 2080 11 महिना 8 गतेदेखि विद्युत उत्पादन सुरु गरिसकेको छ। त्यस्तै गरी क्रेडिट रेटिङको कुरा गर्ने हो भने के रेटिङले यसलाई चाहिँ डबल बी माइनसको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भन्ने कुरालाई चाहिँ देखाउँदछ। र यस आइपिओको इस्यु म्यानेजरको कुरा गर्ने हो भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ।